यो तानक तुनक गर न। आमामामामा
यो लास्ट चाहिँ स्ट्रगल हुँदैछ।
थियो। यो चाहिँ मेरो कहिलेको साडी भन्नु त
बिहेको
गाइस, मेरो मम्मीको लागि हेरेको। यो चाहिँ के भन्नु, फोटोसुट गन रङ भन्नु। सानो माया जान्छ। हामी बुहारीहरूले यत्रो पसल उसको मामाको तर्फबाट यहाँ बहिनीले किनिदिनु भएको, किनिदिन्छु मेरो दाजुलाई
मेरो शब्द फिर्ता लिए।
हेलो एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my channel again. म सुन्दर राई श्रेष्ठ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। सो आशा छ हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। ओहो कस्तो मिठो हावा आयो, वा मेरो जुल्फी नै उडाइदियो त। ओहो हो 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 सरी, पानी पो पऱ्यो त है। ला गाइज, पानी पो एक्कासी पऱ्यो त हौ। हाम्रोतिर चाहिँ पानी नै परेको छैन क्या, मौसम चाहिँ यस्तो धुम्म भएको छ कि म पर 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 मौसम चाहिँ एकदम धुम्म भएको छ, तर पानी चाहिँ परेको छैन। तर भन्दा भन्दै अहिले छिटो आयो त पानी परेको हो। लो oh my god, what a coincidence. I love rain. मलाई रेन चाहिँ एकदमै मनपर्छ। अनि सो साथीहरू, अनि हजुरहरूलाई श्रीवांशीको एकदमै चिन्ता लाग्यो होला, ला निको भयो कि भएन, के कस्तो भयो होला होइन, यस्तो माया गर्नुहुन्छ। मेरो छोरी हो, तर तपाईँहरूको पनि आफ्नै छोरी, नानी, बहिनी, भान्जी, चेली हो नि त होइन, अनि भतिज्नी के हो श्रीवांशी। गाइज आज म तपाईँहरूलाई सोध्छु ल, मेरो युट्युब फ्यामिलीहरू कतिजनाले भान्जी भन्नुहुन्छ, कतिजनाले छोरी भन्नुहुन्छ, कतिजनाले बहिनी भन्नुहुन्छ, तर हजुरले के भन्नुहुन्छ कमेन्ट गर्नु ल। हाम्रो श्रीवांशीलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ होइन, लाइक कमेन्ट गर्नु ल। सो गाइज
हेलो एभ्रिवान,
आज चाहिँ हामीले के गर्ने अरे भन्नु न,
flexing my कपाल।
सो गर्नु हुँदैछ। यस्तो राम्रो कपाल, बहिनीको कपालको कलर कस्तो छ भन्नु त साथीहरू, यसले कस्तो राम्रो सुहाएको छ नि कपालले, हेर्नु न। अनि बहिनीको लाइक यस्तै खालको कपाल चाहिँ मलाई राम्रो लाग्छ। पछाडि फर्किनु त एकचोटि, यस्तो यस्तो छ क्या, लाइक यस्तो यस्तो छ नि त। हो यस्तो कपाल बनाउनुको लागि हामी पार्लर गएर बनाउँछौँ होइन, तर बहिनी चाहिँ अब उहाँलाई आफूसँग जे छ त्यो कुराको सन्तुष्टि हुँदैन भनेको यही हो क्या। अब उहाँ के गर्ने, स्ट्रेट गर्ने भन्नुहुन्छ, तर म भन्छु यसले नै सुहाएको छ तपाईँलाई। स्ट्रेट गर्नु भने टिक्क देख्छ, तर कहिलेकाहीँ लुक्स पनि चेन्ज गर्नुपर्छ।
यो झन् कहाँ जहिले जहिले हुन्छ त अनि।
बहिनीले स्ट्रेट गर्छु भनेको म आएदेखि, म बिहे गरेदेखि आएदेखि कपाल स्ट्रेट गर्छु र डाइटिङ गर्छु भनेको, मैले यो सुन्दा सुन्दा मेरो यो कानदेखि खुन चुहेर तर्र झरिसक्यो साथी, म रक्त मुछेद भइसकेँ, तर यो कुरा कहिले पनि लागु भएन।
मेरो 3 पल्ट कलर गरिसकेँ।
अब म पत्याउँदिनँ पनि, तर म नगर्नु पनि भन्छु।
होइन, कस्तो हुन्छ भने गर्छु भने गर्छु भन्दा भन्दै फेरि टिकटकमा के आउँछ कि अनि मन बदलिहाल्छ।
गर्छु भनेपछि गर्ने हो कि, कहिलेकाहीँ इच्छा छ भनेदेखि कहिलेकाहीँ लुक्स चेन्ज गर्दा के हो त नि।
अनि फेरि यस्तो हुन्छ क्या, स्ट्रेट गर्ने छँदैछ त, गर्दा कहिलेकाहीँ हुन्छ त भनेर फेरि मन बिग्रिन्छ। अनि फेरि मान्छेहरूको हेर्छु क्या, स्ट्रेट गर्यो भने चाहिँ अलिक ऊ हुन्छ नि त, कहिले चिटिक्क भइहाल्छ नि त।
त्यो पनि तपाईँले स्ट्रेट गर्नुभयो भने चाहिँ झन् गर्मीमा बाँध्न मिल्दैन, कपाल बिग्रिन्छ, आइरन लगाइसकेपछि, केमिकलहरू लगाइसकेपछि यत्तिकै कपाल भनेको यत्तिकै हेल्दी राम्रो हो क्या।
भन्न त दिदीले यो पनि भन्नुभएको थियो नि, अब
अनि मैले भने नि मान्छेसँग जे छ त्यो कुराको सन्तुष्टि हुँदैन। म यस्तै भए पनि म त ठिक छु, म त नानीको आमा हो भनेर सब कुरा एडजस्ट, म त यतिखेर चाहिँ एक्सक्युज हुँदो रहेछ क्या, म नानीको आमा it's okay भन्ने यस्तो हुँदो रहेछ। सो गाइज
म त बिहे भइसक्यो। यसले त भनेको नि।
के भने मैले?
आउनु तिमी, हामी राम्रो हुनु पर्दैन, तिमीहरू बिहे भइसकेको भन्छौ नि तिमीले त्यतिखेर नि। सो गाइज अनि ल हाम्रो गन्थन यस्तै हो नन्द भाउजूको। अनि गाइज आज चाहिँ हामीले के गर्न गइरहेको छौँ भन्नु न हौ,
3 month photoshoot.
3 month photo shoot भन्दा नि यसो मेमोरी क्याप्चर गरिदिउँ भन्ने भयो क्या। अस्ति हाम्रो नानी ठ्याक्क 3 मन्थ कम्प्लिट भएको दिन चाहिँ हामीले गर्न पाएन। अनि त्यो दिन त्यतिखेर चाहिँ नानी बिरामी भएको थियो होइन, अनि त्यस्तै त्यस्तै भएर अनि यता अझै बिरामी हुनु भएर त्यस्तै भएको थियो। अनि आज चाहिँ ठिक्क अनि बहिनी पनि आउनुहुन्छ, अनि बहिनी भएको बेला अब यसो मेमोरीहरू पनि हुन्छ सानोमा निनी भदैनीको बहिनी भएको बेला ल गरौँ न त एकछिन टाइम निकालेर भनेर हामीले गर्न गइरहेको छौँ। अनि सो अनि नानीको अब पास्नी पनि आउनु लाग्यो, तर उहाँ महाशय चाहिँ आउनु भ्याउनुहुन्छ कि भ्याउनुहुन्न, तर आउनु भएन भने चाहिँ भक्कु कराउने है साथीहरू होइन।
अब बिजी बा अब छुट्टी सकिसक्यो भन्दै भन्नुहुन्छ, अनि त्यही भएर बा आउनु भ्याउनुहुन्न त।
माया माया पठाइदिन्छु।
यति माया पठाएर हुँदैन नि साथी, आउनु त पर्छ। अब मेरो दिदीहरूले चाहिँ के भन्छ भने नि, मान्छेहरूको नानीहरूको 1 महिना 2 महिना 3 महिनाको कस्तो राम्रो राम्रो फोटोहरू अपलोड गर्छ, त चाहिँ युट्युबर अरे खोइ त नानीको केही खिच्दैनस् त भनेर डाइलग अघि।
हो, हामीले हाल्नै त पाएको छैन।
अन्त आज हाल्ने गर्ने भनेर चाहिँ हामी गर्न गइरहेको छौँ। अब रेडी गर्ने। अनि हामीले के यहाँ फोटो देऊ त सुजन, त्यो कस्तो गर्ने,
खाने बजे कसले बोलाए जस्तो लाग्यो त?
कसले बोलाउनु भयो जाऊ त सुजन, सुन्दा दिदी भन्ने जस्तो लाग्यो। गाइज एउटा मैले टिकटकमा सेभ गरेको थिएँ कि कहाँ छु म,
हामी दुईजनामा को मोटो छ कमेन्ट गरिदिनु होला। हामी दुईजनामा को मोटो छ कमेन्ट गरिदिनु होला। यति बेरसम्म
आ राम, अहिले त मै आउनु त लु,
मेरो अलिक जिउ ठुलो भएर हो न त तपाईँ नै मोटो हुनुहुन्छ, तपाईँ नै मोटो हुनुहुन्छ, तपाईँको पेट हेरे अनुसार चाहिँ क्या।
म त नानीको आमा हो, म त नानीको आमा हो। गाइज हामीले कि यस्तो बनाउनु लाग्यो क्या, म हजुरहरूलाई देखाउँछु ल। टिकटकमा देखेको थिएँ, लाइक यस्तो खालको बनाउनु लागेको हामीले होइन।
कसले पो
यो चाहिँ
मान्छे नि के यस्तो यस्तो गरिदिएर
गर्छ होला। अनि यस्तो जस टिकटकमा हेरेको थिएँ।
सुताउने बित्तिकै उहाँ गर्छ होला। लास्टै रुन्ची चाहिँ होइन, मतलब रुनै जान्दिनँ क्या, एकैचोटि चिमाट्यो ठोकाइदिए गरेको ठोकाइदिए जस्तै गरेर उहाँ गर्छ। मलाई त सुरु दिन त ला भाउजूले के भन्नुहुन्छ होला जस्तो लागेको थियो, त्यसरी रुई म त ला भाउजूले के होला ठोकाइदियो भन्नुहुन्छ होला कि जस्तो भएको थियो।
अनि म के भन्छु, म चाहिँ के भन्छु आफ्नो
फेरि एकचोटि रोएपछि त्यो उसको त्यो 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 रुवाई नसकेसम्म, त्यो उसको रिदम नसकेसम्म चुप लाग्दिनँ नि है, उसको त्यो रिदम सकिन्छ अनि चुप लाग्छ।
उसले भनेको हुनु पर्यो टाइमिङमा। अनि सो यस्तो खालको डेकोरेसन गर्ने बनाउने भनेर चाहिँ हामी लागि परिरहेको छौँ। अनि त्यसको लागि धेरै उयोहरू पनि चाहिँदैन रहेछ होइन, सामग्रीहरू।
सामग्री कन्टेनमेन्ट
अनि त्यो चाहिँ त्यो बनाउने चाहिँ बहिनीलाई बनाउनु म जिम्मा दिइरहेको छु होइन। अनि अर्को कुरा हाम्रो ठुलो समस्या,
आफू त ड्रइङ कपी गरिन्थ्यो, अब यो
हामीलाई सबैभन्दा ठुलो समस्या चाहिँ अहिले के छ भन्नु न,
लुगा।
म त मोटाएँ कि साथी, अस्ति अस्ति म भन्थेँ नि, मलाई त मेरो लागि त कस्तो खुसी भयो, मलाई पहिलेको लुगा जुन हुन्थ्यो अहिले पनि त्यही हुन्छ भनेर म खुसी भएर हजुरहरूसँग सेयर गर्थेँ। अहिले त्यो लुगाहरू कुनै हुँदैन। अनि बहिनी त अब एकदमै इमर्जेन्सीमा आउनुभएको, यो लाएको लुगा मात्रै लिएर आउनुभयो, अरू केही नलिएर आउनुभएको। त्यही भएर म यहाँ बहिनीको लागि पनि लुगा खोज्दैछु, मेरो लागि पनि खोज्दैछु। Let's see, stay tune. हेर्नु ल, से हाई मेरो बहिनीहरू, मेरो ब्लगमा स्वागत छ हजुरहरूलाई।
हाई।
धेरै धेरै राम्री राम्री मान्छेहरू मलाई भेट्न आउनुभएछ। कहाँदेखि आउनुभएको अरे?
बलुवा बलुवा।
बलुवादेखि। आज स्कुल छुट्टी हो?
होइन, स्कुल आएको छैन। उनीहरू चाहिँ भलुवाबाट, म चाहिँ मौलीबाट।
स्कुल आएको छैन? कहाँ कहाँ माउली भनेको?
सप्तरी। मौली सप्तरी।
आमामा उहाँदेखि? ओहो, घर कसरी थाहा पाउनुभयो?
मैले
हो, बलुवा भनेको माथिको बलुवा हो। ए ल, मेरो बहिनीहरू मलाई भेट्न आउनुभएछ, खुसी लाग्यो। अहिले श्रीवांशी हेर्नु हुने अरे, ल आउनुहोस् आउनुहोस्।
कति मोबाइलमा उयसमा हेर्नु, टिभीमा अब।
रियलमा हेर्ने होइन भेनालाई?
उहाँले नहेर्ने अरे, अघि नहेर्ने भन्नुभयो।
ल।
ल नहेर्नु हुने अरे, शिवांशी हेर्नु हुने अरे, आउनु। सो साथीहरू, मेरो बहिनीहरू उहाँ टाढोदेखि आउनुभएछ सुन्ता दिदीलाई भेट्न भनेर। मेरो युट्युब फ्यामिलीहरू, मेरो बहिनीहरू सधैँ दिदीलाई के अरे मोबाइलमा टिभीमा मात्रै कति हेर्ने, आज चाहिँ रियलमा हेर्नु भनेर आएको नि भन्दै भन्नुहुँदै थियो। खुसी लाग्यो बहिनीहरूसँग। यहाँ हेर्नु न घाम कस्तो टिटिक्क, कति राम्रो। अनि यहाँ यो चाहिँ मैले नानीको लागि 3 मन्थमा के अरे लाएर खिचिदिने भनेर यो ड्रेस किनेको थिएँ साथी होइन। अनि अघि धोएको हेर्नु न, धुनु पनि भ्याएको थिएन, बिहान धोएर सुकाएको थिएँ, धेर बेर पनि गर्न पर्दैन। आधी घन्टा यो घाममा राखिदियो भनेदेखि सब लु सबै सुकेछ हौ। ड्रेस अहिले म देखाउँछु तल होइन। अब यहाँ अहिले क्यामेरामा चाहिँ कस्तो देखेको छ। अब नानीहरूलाई बच्चाहरूलाई लुगा चाहिँ अब नयाँ लुगा नधोइकन लगाइदिन मिल्दैन नि त होइन। अनि यो रेड पुरा डार्क रेड र व्हाइट थियो होइन, तर यो कलर पो सरेछ हौ। बहिनीहरू गयो ला।
म त कस्तो उयो भयो
राम्रो छ त, त्यस्तो कलर देखेको छैन।
ए अँ त्यति ए बिहा यता चाहिँ देख्यो, हेर त यहाँ चाहिँ देखेको छ है, यहाँ चाहिँ त्यस्तो देखेको छैन नि, तर अलिअलि चाहिँ सरेछ नि। अब कस्तो क्युट छ साथी यो ड्रेस है। यो ल यो ठ्याक्क सुजिना बहिनीसँगै जुडेको रहेछ। अनि यसको सेट चाहिँ यो छ, टाउकोमा ट्याक्क लाउने, तर हाम्रो नानीको कपाल छैन नि त, अनि कपाल नभएपछि चाहिँ यसले मात्रै चाहिँ राम्रो देखिँदैन रहेछ क्या। अनि मैले यो ल्याइदिएको थिएँ, यस्तो यस्तो यो त मैले लगाइदिइ पनि सकेँ। अनि पनि सक्स ट्याक्क यो सक्स, यो चाहिँ टोपीको सेट हो ट्याक्क होइन, यो टोपीको सेट। अनि यो चाहिँ मैले एक्स्ट्रा यो छ, अनि यो चाहिँ मैले सेट मिलाइदिएको क्या, योसँग लगाइदिनु भनेर ठ्याक्क हुन्छ भनेर। Let's see कस्तो देखिन्छ साथीहरू। सो गाइज हामी चाहिँ रेडी भइसकेको छौँ।
Yes, we are ready.
ल आजको हाम्रो outfit of the day.
Of the
ल साथी
outfit of the short outfit of the day होइन, outfit for the short time, short period को लागि,
short time एकछिनको लागि होइन। अनि खै के गरौँ हौ, खोइ क्यामेरा।
सर्ट पिरियड।
ल तपाईँलाई थाहा छ नि, डिजाइन थाहा छ नि। अनि सो गाइज हामीलाई चाहिँ कस्तो रेड कलरको चाहिँ ब्याकग्राउन्ड चाहियो होइन। अनि रेड लुगा चाहिँ मसँग यो थियो, यो चाहिँ मेरो कहिलेको साडी भन्नु त, हो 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 यो चाहिँ मेरो बिहेको साडी हो।
बिहेको
मेरो
मलाई पनि बिहेको साडी एक दिन लाउन मन छ हौ,
कहाँ छ त लाउने?
अरूको बिहेमा।
अनि बेहुली भन्दा
म त बिहे भएदेखि ए गएको छु, तर
मेरो त बिहेमा मैले सिम्पल साडी लगाएको थिएँ। मेरो बिहेमा त एकदमै चिसो कस्तो ठन्डा थियो नि त, अनि मैले
अहिले सम्झिन पनि सकिँदैन।
कस्तो जाडो थियो नि।
होइन क्या, अहिले यो लाउन सम्झिन पनि सकिँदैन। तर यस्तै अहिले फेरि अहिले डिजाइन यस्तै आएको छ नि, यस्तो लेहेङ्गा।
हो मैले त बिहेको लुगा त खै कहाँ लाउने हौ, त्यो लेहेङ्गा छ यत्रो लेहेङ्गा त कहाँ जाँदा लाउने, एकचोटि मात्रै हुँदो रहेछ नि।
सेल्स हानिदिउँ
नहान्ने, बिहेको लुगा त कहिल्यै सेल्फ हान्नु हुँदैन, हो कि नै साथी?
त्यही भएर मैले पनि हानेको छैन।
आफ्नो बिहेको लुगा कहिल्यै पनि अरूले माग्यो भने पनि नदिने र अरूको पनि नलाउने, अनि नबेच्नु पनि क्या त्यो।
ल हो र, ए अँ तर हो त्यो त
अब अरूले दिँदै त दिँदैन त कसरी लाउने त नि, अनि त्यो नि त नि।
पार्टीले पनि। अनि त्यस्तो झिलिमिली लाएर पनि कहाँ जानु?
र त नि मेरो चाहिँ त्यस्तो झिलिमिली छैन। यो चाहिँ मेरो उता मेरो के अरे बिहेको यो साडी हो, घरपट्टिको साडी।
घरपट्टिको
मलाई पनि लाउन त मन छ, तर
ल ल मेरो बिहेको साडी मेरो छोरीको 3 मन्थ उसको लागि भयो, युटिलाइज भयो, काहीँ युटिलाइज भएन भन्दा पनि अलिक उहाँ कुनामा गरौँ न ल,
युटिलाइज भयो। यत्रो गरेर भए चम्काउने रुखको रुई सुत्नै मानेन मलाई।
अलिक तल गरौँ ल, अलिक अलिक बिचमा ठ्याक्क।
उता ठिक, अलिक त्यहाँ ठिक।
सो साथीहरू हामीले चाहिँ यहाँनिर डेकोरेसन गर्न थाल्यौँ। अनि यहाँ बहिनीले पाना बनाउनु हुँदैछ। मलाई चाहिँ खासै पारा आउँदैन, तर यो चाहिँ एकदम खतरावाला पाना बन्ला जस्तो भइरहेछ, दामी।
पाना भयो देखियो।
अँ देखिएको छ त पाना, लप लप लप, वाउ, पुरा भर्ने। आफ्नो नानीहरूको यसरी 1 month 2 month 3 month फोटोहरू खिचेको चाहिँ मैले लाइक यस्तो दालहरूले होइन, अनि के केले यसरी नै गरेको देखेको थिएँ, पेम्पसहरू गरेर मिलाएर। अनि हामीले चाहिँ होइन बहिनी आएको उपलक्ष्य पारेर मलाई त बहिनी आएको युटिलाइजेसन गर्दैछु, मलाई त आउँदैन खासै ढङ्ग।
युटिलाइजेसन बहिनी कति खाएर सुत्ने भनेर।
कति खुवाएर सुताउनु भनेर
अनि अर्को नेक्स्टचोटि चाहिँ के गरेर बनाऊँ ल, मलाई सजेस्ट गर्नु ल। यो चाहिँ अब चामल
मोमोको
मोमो, यसपालि मोमो मुकबाङ नगर्ने
लिटोको अहिले
फलफुलको लस्सी खानुपर्छ अब अहिले।
ल, अझै
पानै देखेको छैन, यसो हेर्दा के यो त
पाना कति राम्रो पाना भएको छ, किन भएन,
एकछिन न, खै देखा त हेरौँ पाना।
क्यामेरामा त
मिलाएर गर नि त।
यस्तरी गर न नि, यस्तरी यस्तरी पाना देखिएको रहेछ।
अनि
एकछिन अब अलिक बनाउनु पर्छ।
सो गाइस हामीले पाना बनाइसक्यौँ। ओइ पाना त अलिक कस्तो कस्तो देखियो त हौ।
राम्रो बनाइन र मैले, राम्रो बनाइन र मैले।
शर्म आनी चाहिए तुम लोगों को।
होइन त्यो ठिक छ सुजन, यो चुच्चो चाहिँ भएन क्या अलिकति।
चुचो बनाउनु पर्ने कि
अँ यो चुच्चो चाहिँ अलिक भएन क्या, नत्र त ठिक छ। यी यताबाट त एक्सपेक्टेसन भर्सेस रियालिटी नै होला जस्तै भयो नि।
भयो।
पानै बनिएको छैन यार साथी।
यो खाट उयो भएर जस्तो लाग्यो मलाई,
औ स्टेबलै भएन क्या,
यता ऊ छ स्टेबल भएन। अब त्यही त भन्नु पर्यो नि।
नाच्न नजान्ने आँगन टेढो होइन। ल सो गाइस 3 बन्दैछ। वाउ, त्यहाँको चामल निकाल्नु पर्यो होइन। यहाँ चाहिँ सुजिना बहिनीको आइडिया फुल पनि एड गर्ने भनेर। वाउ बन्दैछ। If you like this decoration, contact her, Sujina Shrestha.
Shrestha DJ
सम्पर्क नम्बर 98 14 34 23
राम्रो हुँदैछ।
98 कति म घरमा छैन भन्नेवाला हो।
ओहो
98 22 65 28 भनेको थियो नि पहिले।
यस्तरी गर्दा, यस्तो गर्दाखेरि चाहिँ पाना यस्तो देखिन्छ हौ। के देखियो बुढो?
बाली मागे क्या
हेर्नु त, यहाँ हेर्नु त क्यामेरामा।
के देख्यो? देख्यो नि, 3 चाहिँ देखियो, पाना त देखिएन त।
तिन पनि अलिकति उता माथि उयो भयो होला, यता अलिकति उयो, यता अझै बनाऊँ न, तानौँ न, हुन्छ हौ। पछि श्रीवान्शीले मेरो निनीले गरिदिनु भएको भनेर हेर्छ उसले भ्लग पछि।
ए निनी 3 पनि लेख्न आएन, पाना पनि बनाउन आएन, यहाँ आउनु भन्दै। देखाउनु त एकपल्ट कस्तो थियो
के बनाउनु भएको यो चाहिँ पहिले भन्नु न।
इसिजीको धड्कन।
मुटुको धड्कन। सो हामीले मुटु बनायौँ साथीहरू। अब मुटु चाहिँ के त, धड्कन, ढक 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 गरेको यहाँ धड्कन बनाउँदैछौँ।
खै हो
अनि डक्टर मान्छेलाई त अनि यो मुटुको धड्कन पनि हेर्न पर्ने हुन्छ र, यो त हेर्दा हेर्दा वाक्क भएको हुँदैन र।
देखाउन हौ त्यहाँ
त्यो त सुजन।
क्लोज क्लोज हुन्छ टाढो टाढो हुँदैन। हेर्नु भनेको
सो गाइज हाम्रो चाहिँ यहाँनिर यस्तो राम्रो बनिरहेछ, जे भयो भने जस्तो भयो भने एकदम सेटिस्फाई। हाम्रो मेन मान्छे चाहिँ सुत्नु भएको छ अनि उठ्नुभयो। अब उठाएर यहाँ टक्क फोटोसोटो खिचिहाल्नु पर्ने छिटो छिटो गरेर। सानो माया लुगा त झन्नै सानो भयो नि हौ। सो गाइज यहाँनिर चाहिँ एउटा के अरे उसको लागि सानो मिनी केक मामाकोबाट आइसकिरहेछ, तर I think यो उयो भएको छ जस्तो।
वाह कस्तो राम्रो।
ए सुजन,
हजुर
म त मैले भनेको नि लु मिलाऊ,
टिकटक बनाउने त कुकुर म
मैले भनेको थिएँ नि अघि यो केक चाहिँ उयो भएको छ भनेर, बिगारेछ नि हौ। यहाँ हेर्नु न साथी, यो मिनी केक सानो।
अनि कस्तो दामी केक बनाउनु सक्दो रहेछ यार।
ल तिमी त कस्तो अलिकति उयो भन्नु हुँदैन सुजन,
त्यो मैले जानी जानी गरेको आफै भएको।
कस्तो नखाउ न हौ।
क्या चूतिए लोग भरे हैं मेरी जिंदगी में।
हे
कति क्यामेरा घुमाएको सकेको रहेछ
खानुले। आमामामामा निनीको के अरे फुपूको भदैनी यता हेरिदिनु त, नयाँ लुगा लाएर।
बदैन।
गाइस यो चाहिँ लुगा कि 3 मन्थदेखि 6 मन्थको बेबीलाई भनेर किनेको हुन्छ भनेर, तर हाम्रो नानीलाई चाहिँ सानो भयो क्या, यहाँनिर सानो भयो हेर्नु न। ल
कुकुरलाई के भयो यसले घोच्यो। ल ल ल ल ल
लु लु फोटो खिचिदिइहाल्ने, अब फोटो खिचिदिइहाल्ने। यहाँ गाइस हेर्नु न, यो सुजन त कस्तो खालको छ हौ। यहाँ मैले केक उहाँदेखि लिएर उयो गरेको, यो सानो केक छ क्या, यो केक यस्तो पारेछ।
अहिले चाहिँ हाँस्छ प्रिन्सेस।
जाऊ त चम्ची ल्याऊ त, चम्चीले हुन्छ कि?
यो मिलाउनु
कुन चाहिँ हाँस्छ कति परी जति देखिएको छ,
यसले हुँदैन क्या, यहाँ ढाड छ झन्, यसले हुँदैन।
उयो
परी जति देखिएको छ।
यत्रो गऱ्यो अनि लास्टमा यो चाहिँ हुँदैन क्या, चम्ची लिएर आऊ न,
त्यो अहिले भत्केला है।
झनै बिग्र।
यहाँ चाहिँ हामी 3 मन्थ सेलिब्रेसनको लागि, 3 मन्थ सेलिब्रेसन चाहिँ होइन, 3 मन्थ फोटोसुटको लागि चाहिँ रेडी भइसक्यौँ। अनि यहाँ हाम्रो पुगु चाहिँ मान्दै मानिन फोटोसुटको
मेरो छोरी त कसले
मन परेन?
लागि चाहिँ।
ल भएन मेरो छोरी
अब यहाँ कसरी फकाम कसरी के गरौँ भइरहेको
मन परेन?
होइन कपाल कति चलाएको यसले।
छ।
म त ऊ भयो के बोल्नु भयो भने बोल्नु अरे 3 मिनटको बोल्नु अरे। अब मैले 3 मिनटमा स्लो मोसन गरेँ मात्रै हो।
सुजिना बहिनीलाई मैले 3 मिनटको च्यालेन्ज दिएको भ्लग बनाउनुको लागि।
ल
अनि यहाँ हामीले पाना बनायौँ, त्यहाँ मुटुको धड्कन बनाइसक्यौँ, केक छ, अनि अरू त केही छैन। मेरो 3 मिनट बोल्नलाई केही त छैन, केही त छैन। मेरो म पनि सन्चै नै छु।
मैले अघि भर्खर भात खाएँ, बासी भात।
मैले अघि भात मासु त खाएको छुइनँ, मैले अघि भात खाएँ, त्यो पनि आफै पकाएको हो करेलाको सब्जीसँग।
मासु भात होइन,
अनि थाल पनि आफै मस्काएँ।
माइत आएको मतलबै छैन
अनि त्यसपछि
भन्नु न।
अघि खाजा पनि खाइहालेँ, 12 बजे भात खाएको, 2 घन्टामा चाउमिन खाएको।
अनि
सक्यो त मेरो दिनचर्या त, के भन्नु।
ए मलाई देखाइदिनु न 3 मन्थको।
लु हो, यसरी पुन्टुस बस्नुपर्ने मान्दिनँ।
हेर्नु गाइस।
छोरी मानिन मामु नै गर्दिनँ, मेरै सुट गर्दिनँ लु जा।
लु
आउनु। खासमा यहाँ निनी भदिनीको फोटो खिचिदिने भनेर गरेको खोइ त। ल
यहाँ फोटो, ओए ओए फेरि
ऊ लडै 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 छोरी।
यहाँ फोटोसुटको लागि लास्टै स्ट्रगल हुँदैछ।
अर्यो।
ए खोइ हाँसेको। न न न न बी लाइक।
यहाँ कुर्सी।
लु खिच फोटो। तपाईँहरू जेसुकै भन्नु, म मान्नेवाला छुइनँ आज, म मान्नेवाला छुइनँ, मेरो मोड छैन आज भन्दैछिन् छोरीले। हामी यता टिकटकतिर सरिसक्यौँ। त्यो चाहिँ के भन्नु, फोटोसुट गन रङ भन्नु। आज चाहिँ हाम्रो यस्तै भयो। अब मानिन छोरी, कति कोसिस गऱ्यौँ खिचिदिनको लागि, मान्दै मानिन। It's okay, ठिकै छ। अब के गर्नु त, यसो हल्का मेमोरी भइगयो अलिअलि भ्लगहरूमा, त्यही नै भइगयो है। अब के जबरजस्ती गर्नु पनि भएन होइन, नानी मान्दै नमानेपछि सुत्यो भनेदेखि त यो लुगा खोलिदिने, त्यसैमा सुताउनु।
सुते। अब यसैमा सुताउनु, लुगा खोल्ने बित्तिकै उठिहाल्छ।
त्यो लुगाको यस्तो फर छ नि त, यस्तो यस्तो त्यो छ, त्यसले पनि उसलाई इरिटेट लागे जस्तो, इरिटेट माने जस्तो गरी। अनि यस्तो खाले लुगा उसले लगाएको छैन, अलिकति गर्मी पनि छ, अनि गर्मी भएर त्यो मानेन क्या। नानीहरू त एकदम कम्फर्टेबल खोज्छ नि त। अनि अब यहाँ हेर्नु न, यी कति कोसिस गऱ्यौँ सकिएन।
क्या
लुङ्गी दिउँ न लुङ्गी।
एउटा एउटा उयो
सो गाइज, हामी चाहिँ आज नानीसँग फोटोहरू खिच्ने होइन, अनि बहिनीले त नानीसँग फोटोहरू खिच्नै पाउनु भएको थिएन, अनि यसो भिडियोहरू बनाउने भनेको थियो। नानीले इरिटेट माने क्या, मान्दै मानिन मान्दै मानिन। अनि त्यही भएर सुताएर हामी चाहिँ बजारतर्फ जाँदैछौँ। आज शुक्रबार होइन, अनि आज शुक्रबार,
शुक्रबार बजारमा गएर
भोलि शनिबार हो। शनिबार चाहिँ यतातिर बन्द हुन्छ क्या, हाम्रो एरिया बन्द हुन्छ। अब टाढा त जान सकिँदैन, मार्केट उता इटरी उता उता जान अलिकति हामीसँग समयको अभाव छ। त्यो भएको कारणले पर्सि चाहिँ माता तीर्थ आउँछ होइन, अनि पर्सि नै होइन त, अनि पर्सि माता तीर्थ हो कि होइन,
मलाई के थाहा हौ, म त आइतबार आइतबार भन्ने बस।
अन्त आज आइतबार अँ, अनि त्यो भएर चाहिँ कस्तो कर्सेट ठिकै छ त नि ए।
हो आइतबार हो। ऊ त्यस्तो कर्सेट दिनुपर्छ,
अनि हामी चाहिँ यसो माता तीर्थ औँसीको लागि मम्मीहरूको लागि केही जाऊँ न त हेरौँ भनेर जाँदैछौँ। हामीले सोच चाहिँ बनाइरहेको छौँ मम्मीहरूलाई एउटा कुर्ता सुरुवाल, बहिनीले भन्नुहुन्छ कर्सेट कर्सेट भन्नुहुन्छ, मलाई चाहिँ कर्सेट भनेको थाहा भएन। अनि
कर्सेट भनेको थाहा भएन। हे ऊ हौ कुर्ता र सुरुवाल जस्तो क्या, मतलब अघि मैले तपाईँलाई देखाइनँ, त्यसलाई कर्सेट भन्छ क्या।
त्यो त कुर्ता सुरुवाल भयो त नि, मतलब भेस्ट र सुरुवाल जस्तै। ए ल, सो गाइस, अब चाहिँ हामी जाँदैछौँ कर्सेट, बहिनीले भन्नुभएको अहिले निक्लेको कर्सेट रे, अनि के पाउँछ हेरौँ।
के पाउँदैन त होला,
लेट्स. हाम्रो सोच चाहिँ छ एक एकवटा राम्रो कर्सेट। अनि के अरे, अब यो भिडियो हेर्दै जाऊँ न, मम्मीहरूले फेरि यस्तो क्या, हाम्रो मम्मी यहाँको मम्मी चाहिँ एकदम चुजी हुनुहुन्छ, जस्तो पाए त्यस्तो लाउनुहुन्न, अनि लास्टै चुजी हुनुहुन्छ होइन।
हाम्रो मम्मी त चुची हुनुहुन्न,
अनि मेरो यता
यहाँको मम्मी त
सुजिना बहिनीको जन्मदिने मम्मीको कुरा गर्दैछु है, कुरा क्लियर गरौँ न होइन, मेरो सासू मम्मीको। अनि यता मेरो माइतको मम्मी त, मम्मीलाई जे भए पनि मम्मी it's okay.
अनि सुजना बहिनीको सासू मम्मी पनि त्यस्तै, मेरो मम्मी जस्तै जे भए पनि it's okay. अनि हाम्रो मम्मीलाई हामीलाई जहिले टाउको दुख्छ नि होइन, अनि के लिने भन्ने हुन्छ। अनि सबैभन्दा सुरुमा चाहिँ
खरबुजा लगिनु भएको जस्तो छ।
होइन, सबैभन्दा सुरुमा चाहिँ हामीलाई मम्मीकै टेन्सन हुन्छ। अब let's see kurta सुरुवाल हेरौँ भन्दैछौँ हामी। अनि त्यो पायो भने पायो, पाएन भनेदेखि भेस्टहरू होइन, अनि त्यो पनि पाएन भनेदेखि चुरी र टिकी नङ पालिस
नेल पोलिस, चुरा, टिका, मोइस्चराइजर।
चुरा टिका सक्यो। म चाहिँ यहाँनिर सपिङ गर्न आएको, तर सपिङ मलमा मेरो माइत गाउँको मान्छेहरू भेटिसकेको छु। यता हेर्न सक्नुहुन्छ मेरो भाउजू आउनुभएछ।
ट्याक्क भेट भएको है।
पुरै माता तीर्थ औँसी लागेको छ साथीहरू, हेर्नु न पसल त सबैजना। के लिनुभयो तपाईँले भाउजू?
मैले घरको आमालाई कुर्ता लाग्दै माइतको लागि लुङ्गी भेस्ट।
हेप्ने, जन्मदिने आमालाई हेप्ने हेप्ने।
आमा त जे लाउने त्यही किनिदिएको, तर एउटै दामको किनिदिएको छु।
Very good.
So guys मेरो त सासु मम्मी यो लगिदिउँ जस्तो लाग्यो, राम्रो छ है यो मन पर्यो एउटा। अनि मलाई मन परेको एउटा यो कुर्ता नि मन पर्यो भन्नु, कुन लगिदिउँ जान त। वाउ यो कस्तो राम्रो लाग्यो क्या मलाई। यत्रो छान्दैछौँ साथीहरू, यत्रो छान्दैछौँ। हरेक दोकानमा मदर्स डे लागेर आफ्नो आफ्नो आमाहरूको लागि,
तपाईँले कहिले
मम्मीहरूको लागि यति कष्ट गरेर सबैजना खोज्नु हुँदैछ।
एक्सेल एक्सेल भनेको चाहिँ कति हो?
हामी पनि कष्ट गरेर खोज्दैछौँ। एकदमै भरिसक्यो मम्मीहरूलाई राम्रो लागोस्, मन परोस्, भन्ने खालको होस् भनेर।
यो मलाई हुन्छ भने मम्मीलाई पनि भइहाल्छ। म यहीँ तर यो त हुनुपर्ने जस्तो लाग्छ।
यो चाहिँ राम्रो लाग्यो है मलाई। म चाहिँ फर्स्ट प्रायोरिटी छान्नुको लागि म सुजिना बहिनीलाई दिँदैछु, त्यस पछाडि बिस्तारै गरौँ भन्दैछु म चाहिँ। अरू अरू पनि देखाइदिनु न बहिनी मलाई। लु हेर्नु है मम्मीहरू, तपाईँहरू भिडियो पनि हेर्नुहुन्छ। हामी बुहारीहरूले यत्रो पसलमा यत्रो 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 छानेर दुई तिनवटा यस्तो पसल गएर छानेर हजुरहरूको लागि मन पराइदिनुहोस्, अलिक पर जानु त, मन पराइदिनुहोस् भनेरै हामीले यहाँ खोज्दैछौँ। अलिक सानो भयो यो, यहाँको मम्मीलाई पनि सानो हुन्छ, उहाँको मम्मीलाई पनि सानो हुन्छ हो।
कसलाई? मैले मम्मीकै कुर्ता लाएर आएको त।
त्यसो भए त ल।
म जम्मा याद छ कि त्यो एउटा ऊ चाहिँ निस्केको थियो, त्यही भएर त्यो आन्टीलाई मैले छाता खोलौँ त भनेको त अस्ति।
यस्तो भिड थियो साथी, यस्तो भिड यहाँनिर होइन। अनि अब हामी चाहिँ मम्मीहरूको लागि लुगाहरू हेर्न थाल्यौँ, तर हाम्रो छातै गायब भयो। यो त्यो पनि छाता पनि हाम्रो थिएन।
मेरो यो सुरुवात हो
के अरे हामीले छिमेकी गयो भने तल दिदी हाम्रोमा बस्नु हुने दिदीको मागेर लिएको, एकछिन मात्रै दिदी म चला गरेर ल्याउँछु भनेको, अर्काको सामान हेर यो म हामीलाई उयो कत्रो भार आइपऱ्यो।
छिमेकीको, आफ्नो हराएको भए पनि त्यति पिर अब दिँदैन
अर्काको हराएर के भन्ने, अब के भन्ने र एउटा नयाँ नकिन्दी त हुँदैन। तर पनि यो भिडियो हेर्नु हुँदैछ। पहिलो नि अघि मैले अगाडिको भिडियो देखिहाल्नुभयो होइन, त्यो त्यहाँनिर त्यो छाता ओढेर आउँदै थियौँ, आउँदा आउँदै हाम्रो बिच बाटोमै छाता गायब हो। हजुरहरूले झुकिएर लानुभएको छ भने कृपया यही पसलमा लिएर छोडिदिनु होला। के भन्नु, यत्रो पिर लाग्यो भने यस्तो लुगा नपाएर एकातिरको तनाव। म त नानीलाई कट्टु पो हेर्न थालेँ यहाँनिर, कट्टु खोइ यता दिनु त।
तर यस्तै यस्तै लग्दिनँ हौ।
यस्तो कट्टु क्या अब पक्रिनु त गर्मी लाग्यो नि त साथीहरू, यस्तो कट्टुहरू लगाइदियो मुछे उयो गऱ्यो है, राम्रै छ त है। यस्तो अलिक सेटको हजुर कट्टु मात्रै लाँदा हुन्छ।
बेस चाहिँ खोइ त नि,
बेस चाहिँ कस्तो छ यसको?
त्यो त हुँदै हुन्छ, बुढी देखिन्छ होला।
त्यो त हुँदैन हुँदैन सानो।
त्यो पनि एउटा त लगिराख्नु न हौ।
कति छ लुगा उसको,
म त खोइ कहिले लगाएको देख्दिनँ त,
के
त्यही चारवटा मात्रै लगाएको देख्छु त।
बढिहाल्छ। अनि यहाँ एउटा कट्टु देखाउनु त कस्तो राम्रो हो, अहिलेको क्या त्यो उयोवाला, त्यो एउटै उयो सानो भएको यहाँ कस्तो राम्रो, यता देखाउनु त
बडाङ्गी अनि किन बढाइ राख्ने? ए अनै रहेछ त
कस्तो राम्रो छ क्या यहाँनिर हेर्नु न। तर हाम्रो छोरीलाई
बडाङ्गी। त्यो अघिको बहिनीलाई चाहिँ त्यो फुच्चीलाई चाहिँ ठिक्क हुन्थ्यो होला यो।
सो गाइज छाता हराएको वियोगमा हामी यता लडबडिरहेको छौँ, तडपिरहेको छौँ। अनि अब मदर्स डे को लागि सपिङ गर्न हिँडेको, मदर्सहरूको लागि भने जस्तो नपाएर हामी मेरो बुढालाई नै मनाऊँ भनेर यहाँ म सुजनको लागि हस्बेन्ड डे मनाउनुको लागि यहाँ सुजनको लागि बरु लुगाहरू हेर्दैछु। सेक्सी सेक्सी निकालिदिनु भयो अङ्कलले फेरि। गाइज हेर्नु त यस्तो सेक्सी सेक्सी निकालिदिनु हुँदैछ यहाँ अङ्कलले।
तपाईँको दाजुले यस्तो त हट्टेरिका यस्तो लगिदियो भनेदेखि त ऊ घरदेखि निक्लिँदैन यो लाएर।
त्यो पनि लाउँदा हुन्छ।
ए यसमा छैन, यो पो राम्रो लाग्यो।
अँ त्यो पनि हो त, त्यो पनि हो।
यो त अलिक ठुलै भयो, ज्यादै साइज छ होइन?
लास्टै साइज छ।
यो त लास्टै ठुलो भयो है, तर कस्तो राम्रो नि बुनु, देखाउनु त।
यस्तो पनि छ त बुन हो भने त है, यस्तो लामो
त्यस्तो त मन पराउँदैन हौ।
टिटुक्क भयो भने राम्रो देखिँदैन टाढोबाट।
Let's try, नयाँ ट्राई गरौँ। लु अङ्कल भक्कु डिस्काउन्ट गरौँ पुरा। आज म मोडमा छु, डिस्काउन्ट गर्ने मोडमा पुरै। आज चाहिँ म एकदम मोडमा आएको छु। कति कति भन्नु त अङ्कल? अङ्कलको प्राइसले त म खुन छात्न आँटिसक्यो, मलाई भक्कै ढल्छु जस्तै भइसक्यो म।
राम्रो खालको हो नि त
हामी तपाईँको रेगुलर कस्टमर हो, ऊ यहाँनिर घर हो, थाहा छ कि छैन?
मैले तपाईँलाई चिनिसकेँ।
चिन्नुभयो?
हजुर, यो भनेको न्याकेट हो, ब्रान्डको सामान हो क्या यिनीहरू हो नि त।
न्याकेट स्याकेट मलाई न्याकेट होइन फुल चाहियो।
न्याकेट एक्सप्रेसको होइन त्यो हुन्छ।
हजुर
अनि तपाईँको हो तपाईँलाई अब अरूलाई
राम राम राम।
म भयो,
अरूलाई
होइन के लानुभयो
10% गरिदिन्छु, तपाईँलाई 1500 दियो।
यही चाहिँ हुँदैन अङ्कल, कति भयो?
15 ए 5500 दिनु।
के के लानुभयो त्यति
4500,
महँगो छ नि।
महँगो?
4500।
कहाँ आउँछ यिनीहरू 100-150 त आउने हो।
यस्तो नगरौँ न अङ्कल। आउँछ
तपाईँ हो त कस्तो त्यो ब्रान्डेडहरू सबै मालहरू हो नि त, मालहरू हो नि त।
खै हौ अङ्कल, म
त्यो त्यो ऊ त्यो हाफ प्यान्टलाई कति अरे?
यो नाकेटको यसको
कति हो अङ्कल हाफ प्यान्टलाई?
1900 अरे।
44, 46 देखाएको
गाइज मेरो मम्मीको लागि हेरेको यो किनौँ कि
यो किनौँ भन न।
यो किनौँ भनेर भन्दाखेरि अब यो
अब भर्खर यो कमेन्टमा
किनिसकेको हुन्छ।
किनिसकेको हुन्छु, के गर्नु। अब भिडियोमा हेर्दाखेरि त के अरे यो है राम्रो देखिने,
अँ
साइजै पाएन हो, साइज नपाए पनि अब हेर्नु न।
खै खै मम्मी मोटी हुनुहुन्छ कि? मम्मी मोटी हुनुहुन्छ होला नि, गइहाल्छ।
मम्मी मोटी हुनुहुन्छ हुन्छ। फुल सपिङ देखाउनु न तपाईँको नि हाम्रो फुल सपिङ।
ए त्यहाँ देखाउँदै यति भयो
फुल सपिङ गरेर आइसक्यो हामीले। अनि यस्तो मेहनत गरेर किन्यो
सर्ट टाइममा
सर्ट टाइममा, तर भने यस्तै राम्रो पायो। अनि अरू पनि यस्तो पोते चुराहरू पनि हेर्नु भनेको नानी भ्याइएन क्या, नानी उठेर रुन थाल्यो अरे। अनि त्यो भएर हामी आयौँ, यति खोज्यौँ यति खोज्यौँ। अनि मैले चाहिँ सुजनको लागि लुगा किनिदिएको छु, मेरो बुढा खुसी हुन्छ होला। Let's see उसको रियाक्सन हेरौँ कस्तो हुन्छ। हजुर। सो साथीहरू हामी चाहिँ सपिङ गरेर आइसक्यो। अनि यहाँ चाहिँ हामीले उहाँको लागि पनि स्पेसल कुराहरू ल्याइदिएर आएको छौँ। उहाँलाई मनपर्छ कि पर्दैन हामी यो हस्तान्तरण गरिदिउँ न।
लो किन मलाई ल्याइदिएको? म तिमीले नल्याइदिएको
मैले किनिदिएको।
बहिनीले किनिदिनु भएको, किनिदिन्छु मेरो दाजुलाई, किनिदिन्छु मेरो एउटै मात्रै दाजु भनेर,
होइन, पत्याउँछ जस्तो लाग्छ, होइन पत्याउँछ जस्तो लाग्छ।
एउटै मात्रै दाजु भनेर लडी बढी गर्नुभयो,
28 वर्ष करियरमा तिहार बाहेक कहिले केही किनिदिएको छैन।
तैँले चाहिँ के किनिदिस् भनी भन्न सक्दिनँ।
के किनिदिएको छैन त्यो भन्न।
मैले मेरो शब्द फिर्ता लिएँ।
लडी बढी गर्नुभयो बहिनी सुजिना बहिनी बाटैमा बिच बाटैमा दाजुलाई किनिदिन्छु भनेर।
खाजा पनि खान भ्याइएन।
अनि लु हेर्नुहोस् हजुरलाई कस्तो लाग्छ।
यहाँ मेरो जरुरतै थिएन।
जबरजस्ती राखेको नि यहाँनिर,
न मैले किनिदिएको लुगा हो न मेरो लुगा हो। यहाँ गाह्रो पर्यो।
होइन नि?
Thank you so much.
मन परेको परेन
अब नयाँ कपडा मन परिहाल्छ नि जसलाई पनि।
होइन? राम्रो लाग्यो कि लागेन भन न।
लाग्यो राम्रो। कहाँ किनेको?
तेरो फेभरेट दोकानमा
जहाँ किने भए पनि तिमीलाई मन परेको परेन भन न। त्यो पनि कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ है।
एक्सेल सबै पेन्टहरू चाहिँ ल्याइदिनु, हाफ प्यान्ट पनि ल्याइदिएको।
मोटाएपछि चाहिँ साइजै हेर्ने।
हाफ प्यान्ट त ल्याउनु एकदम जरुरी थियो। कस्तो लाग्यो?
अर्को हाफ प्यान्ट स्पेसल छ,
यो चाहिँ मनपर्छ कि पर्दैन मलाई? कस्तो एकदम
स्पेसल महँगो पो त, पेन भन्दा नि महँगो।
यो त पेन्ट पर्छ,
लास्टै महँगो।
यो चाहिँ अति ठुलो छ। यो चाहिँ मलाई हुन्छ नि, हुन त मलाई पनि हुन्छ।
लाउँदा यस्तो यस्तो खालको के उयो अरे क्या, लाउने ठुलै लाउने अरे क्या एकदम। हो यो त केटा त फुर्केर लाएर खुसी भएर आउँछ सुजन। आज चाहिँ हामी चाहिँ साथी आज चाहिँ श्रीमानसीको थर्ड
श्रीमान्छेले कहाँ
यो भएन, के भयो?
भयो,
ल ठिकै छ त,
ठिकै छ। अँ है, यस्तै ठिक हुन्छ कहिले काहीँ त।
ठिकै छ त।
कति उयो लाउँछ।
ठिकै छ त।
वा स्वाइक केटा म, स्वाइक केटा म।
आमा
वा राम्रो छ, राम्रो देखियो त नि।
गोजीले राम्रो रहेछ।
कहिले अलिक बढी जाऊ त। डेडीलाई चाहिँ ठिक
मात्र 1900।
यो त निकै ठुलो भयो क्या हो।
अनि ठिकै छ।
ठिकै छ हौ गर्मीमा नि।
अलिक अलिक ठुलै छ, डेला टिक्का हुने रहेछ।
अलिक त ठुलै भयो होला हौ।
अनि ठिकै हुन्छ, मनपर्छ मलाई त्यस्तै।
डेडीलाई चाहिँ हुन्छ यस्तै लाउने। ल ल ठिक छ।
मलाई सर्ट चाहिँ राम्रो लाग्यो,
लागेन अरे सर्ट राम्रो।
सर्ट चाहिँ राम्रो लाग्यो क्या सबैभन्दा। 1800 भन्दा त केही पनि हुने छैन।
ल सो गाइज, अनि आज चाहिँ हामीले श्रीमानजीसँग सुजना बहिनीको फोटो खिच्ने, हामी फोटो खिच्ने, 3 मन्थको फोटोसोटो खिच्थ्यौँ यसो मेमोरी भनेको। तर
अनि अब चाहिँ बुढाबुढी, ए बुढाबुढी भन्छ, दाजु बहिनीको भोलि मुकबाङ आउँदैछ है गाइज।
श्रीमान्छीले के गर्यो हामीलाई? कुन चाहिँ
Oh my God!
कुन चाहिँ मोबाइल हो
मुकबाङ हौ?
म मुकबाङ मसँग हुन्छ या नसुइनासँग हुन्छ यसको मुकबाङ।
मसँग हुन्छ, मैले कति गरेकै छुइनँ, अब गरे भनेदेखि त पहिला।
म त आजकल मुकबाङ गर्न सक्दिनँ हौ, मतलब
अनि अघि 3 ताल खायो त, अनि अहिले पनि भोक लागिरहेछ भन्दैछौ त।
खोइ खायो तिमी खान्छ
Let's see guys, आउँछ कि आउँदैन होइन अब।
आउँछ किन आउँदैन?
सो गाइज, अनि आज चाहिँ कहिलेकाहीँ चाहिँ अब भने जस्तो ठ्याक्क हुँदैन नि त सबै कुराहरू। अनि आज चाहिँ त्यस्तै नै भयो क्या। हामीले चाहिँ अब प्लानिङ चाहिँ अब के भन्छ, पछि पास्नीमा बहिनी आउँछु आउँदिनँ भन्नुहुन्छ, तर आउनु चाहिँ हुन्छ फिक्सै, आउनु पर्छ नै एउटा भएको निनी होइन।
यसले त
तर पनि अब आफ्नो आफ्नो बिजी हुन्छ, अनि त्यही भएर यसो 3 मन्थ भएको बेला अस्ति ठ्याक्क फोटो खिच्न पाएन, आजै गरौँ न त भनेर गरेको। अनि श्रीमान्छीले के गरिन् भन्नु न,
जात्रा उनी जात्रा त यता होइन।
जात्रा चाहिँ होइन
उसलाई लुगा कम्फर्टेबल भएन होला क्या।
खै अहिलेसम्म मैले सुतिरहेको छु, म त उठेकै देखेको छुइनँ आज।
अँ अहिले सुतेँ, अनि आज रातभरि सुतिनँ नि त, यस्तो भयो अस्ति सुई हानेको नि त, अनि 2 दिनसम्म 3 दिनसम्म बच्चालाई गाह्रै हुन्छ अरे। अनि हिजो आज रातभरि सुतिनँ क्या,
खै हिजो त दिनभरि ए कहाँ म त थिइनँ हिजो, मतलब अस्ति नै आउँदा चाहिँ दिनभरि हिही गर्थेँ, एकछिन सुत्थेँ हिही गर्थेँ, आज त हिही न हुँ
के सुतेको नन स्टप।
सुतेको सुते होइन, आज रातभरि सुतिनँ नि त। सुजिना बहिनी म अनि नानी सुत्छौँको बहिनी आजदेखि हामीसँग नसुत्ने अरे, किनभने डिस्टर्ब पुरा नानीले सुत्न दिनँ, डिस्टर्ब भयो अरे, डिस्टर्ब भयो अरे।
डिस्टर्ब गर्ने।
अनि सो त्यही गाइज, let चाहिँ भोलि हामी के गर्छौँ, भोलिको दिन भोलि नै थाहा हुन्छ। आजको दिन चाहिँ यस्तै बित्यो। यति भन्दै हाम्रो भिडियो यहीँनिर इन्ड गर्न चाहन्छौँ। हामीले चाहिँ मदर्स डेको लागि सपिङ गरिसक्यौँ कि तपाईँहरूले पनि सपिङ गरिसक्नु भयो त? कमेन्ट मार्फत भन्नु होला ल।
Thank you so much है मलाई यो गिफ्ट ल्याइदिएकोमा, जसले भए पनि।
गिफ्ट होइन, यो तिमीलाई जरुरत थियो। ल यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye.
Do not forget like, comment, share and subscribe. Bye bye हाम्रो YouTube family, I love you all.
आमा म संस्कारी भएको अरे।
ल अनि के भन्नु त अनि?